कति सतीको कुरै भएन नि, सिधै 5 लाख ल्याउ न मलाई।
5 लाख त यत्रो दिनु म त तिम्रो यो पेटमा आएको बच्चा मेरो होइन, अब जो जो जोसुकैको होस् मलाई मतलब छैन होइन। मेरो घरमा बुढी छ, मेरो घरमा बुढीले थाहा पायो भने मार्छ।
कति सतीको कुरै भएन नि, सिधै 5 लाख ल्याउ न मलाई।
5 लाख त यत्रो दिनु म त
सुन न, हामी अस्ति नै लगभग आधी महिना भयो होला है हामी डेटिङ गएको घुम्न।
गएको।
आधी महिना कि आधी एक महिना यस्तै भयो होला। मलाई त कस्तो नराम्रो नराम्रो लक्षणहरू भइरहेछ, अनि के अरे म दुई जिउको भए जस्तो महसुस भइरहेछ। अब त तिमीले मलाई स्याहार्नुपर्छ है, नत्र भने त मैले त मुख देखाएर हिँड्ने लायकको हुँदिनँ नि।
तिमीले के भन्न खोजेको? एक दुई दिनसँगै भयो भन्दैमा अनि कहाँ त्यस्तो बच्चा बसिसक्छ र? कहाँ त्यस्तो कुरो गर्न मिल्छ र? मेरो बुढी छ भन्दैमा ब्ल्याकमेल गर्न खोजेको मलाई?
होइन, ब्ल्याकमेल गर्नु खोजेको होइन कि मैले। अनि अब मलाई त्यस्तै भइरहेछ त। अनि भएपछि अब मलाई चाहिँ गाउँ छिमेक अनि घरको मान्छेले बुढो विदेश गएको छ, घरमा के अरे बुढी छ, के घरमा बुढो भएको भए नि बुढो को भन्नुहुन्थ्यो, बुढो चाहिँ विदेश जानु भएको छ।
न
अनि म तिमीसँग मात्रै हेलमेल छु त, अनि मैले अन्त कसको भन्न जानु भन त?
तिमी झुकिन सक्यौ कि न अरू कोही कसैसँग घुलमिल भयो कि के थाहा?
छैन, मैले
अब त्यो पनि त
झुक्किन होइन, मैले टेस्ट पनि गरिसकेको छु कि मैले तिमीलाई भन्न नसकेर मात्र होइन।
त्यो होइन, तिमीले मलाई मेरो बुढी छ भनेर मलाई ब्ल्याकमेल गर्न खोजेको हो जस्तो लाग्यो, तर 2-3 दिनमा त कसरी थाहा हुन्छ? किन त्यस्तो हुन्छ हौ?
ए बाबा, तिमीले कुरा किन नबुझेको?
नचाहिने कुरो नगर न।
2-3 दिन होइन कि आधी महिना एक महिना भइसक्यो नि त हामी त त्यहाँ गएर आएको, अनि हामी 4 दिन बसेको होइन त।
अनि आधी महिनामै थाहा हुन्छ त? अनि कहाँ यार तिमीले मलाई पक्कै पनि अब फसाउन खोजे जस्तो लाग्यो यार।
अनि हुँदैन भने कि
यसो
अहिलेको जमानामा त कस्तो आइसक्यो, एक हप्तामा त सबै थाहा हुन्छ।
मेरो घरमा मेरो बुढी छ यार, लाउनु अब के गर्ने त?
अनि
अब तिमीले यस्तो कुरो गरिहाल्यौ।
अरू त मलाई थाहा छैन। हेर, अब मैले पनि बाहिर मेरो घर फ्यामिलीमा के जवाफ दिने, बुढो विदेश हुनुहुन्छ, भोलि आज आज भोलि भोलि भन्दै शरीर पेटहरू पनि बढ्दै जान्छ, अनि बुढोले फोन गर्ला, घरको तनाव होला, म कहाँ जानु, कोसँग बस्नु भन त आफै।
ए त सुन, मेरो पनि घरमा बुढी छ, अनि बुढीले थाहा भयो भने मलाई के गर्छ त? अनि
जसरी मिलाउँछौ मिलाउ न। उस बेला तिमीलाई खुसी भएको थियो नि त, एकदम डेटिङ जान त खुसी हतार थियो नि त, छिटो हिँड छिटो हिँड भनेर।
कसरी मिलाउने यार मैले? हेट, घरमा पनि आफ्नो बुढी छ यार।
मलाई सम्हाल, जसरी हुन्छ मलाई सम्हाल।
अब तिमीले कतै मलाई ब्ल्याकमेल गर्न खोजेको त होइन, अरू कोहीसँग सुते, अब अरू कोहीसँग त्यो घुलमिल भएर चाहिँ अब मलाई ब्ल्याकमेल गर्न खोजेको हो भने त होइन नि, मेरो बुढी छ भनेर।
छैन छैन, मैले त्यस्तो तिमीले चाहिँ मलाई हजारवटासँग हिँड्ने डुल्ने जस्तो लाग्यो तिमीलाई?
अब हो कि होइन के थाहा त? अब त्यो दिन त मसँग डेटिङ नगएको होइन, जान त गएको हो। अब 1-2 दिनमा थाहा हुन्छ र अब त्यो हुन्छ।
हो, केटा मान्छेहरूले यस्तो औकात देखाउँछ आफ्नो भन्थ्यो, हो रहेछ कि, साँच्चै रहेछ।
त्यो आफ्नो औकात देखाएको होइन। तिमी अब
मलाई अरू केही थाहा छैन, तिमी मलाई स्याहार्छौ स्याहार।
तिम्रो यो पेटमा आएको बच्चा मेरो होइन, अब जो जो जोसुकैको होस् मलाई मतलब छैन होइन। मेरो घरमा बुढी छ, मेरो घरमा बुढीले थाहा पायो भने मार्छ। यदि मेरो घरको बुढीले थाहा पायो भने मलाई बाँकी राख्दैन, मेरो घरमा कुनै पनि हालतमा आउने होइन। मेरो तिम्रो बुढीले यस्तो गर्यो उस्तो गर्यो भन्दैमा तिम्रै चोइसले गएको हो, जान त गएको हो, तर त्यो उनै भ्रममा होला क्या, तिमी भ्रममै होला। तर पनि त्यतिखेर
भरममा होइन बाबा, मैले हिजो मात्रै टेस्ट गरेको छु कि, टेस्ट गरेको छु, मेडिकल रिपोर्टमा त्यही आएको छ।
अरूको पनि हुनसक्छ नि त, अनि कहाँ मेरो हुन्छ त?
अरूको चाहिँ तिमीले कसलाई के अर्को मान्छे टिकाइदेऊ होइन भनेपछि ए पिउँदिनँ मैले।
अनि अरू कोहीसँग घुलमिल खाएको तालमा अब ड्रिङ्क पिएको भए तिमीले पिउँदैन र? तिमीले नपिएको भए ल पिउँदिनँ भन् त। तिमीले अहिले यहाँ आएर मिडियाको आएर आएर हावा हावा कुरो बोलिरहेछ, मसँग बसेर पिउनु त अस्ति घुम्न जाँदाखेरि कस्तो उल्टो त्यस्तो खाएर त्यस्तो नचाहिने कुरो नगर न, यहाँ फसाउने कुरो नगर न, यहाँ अर्काको बुढी छ भन्दैमा त्यस्तो ब्ल्याकमेल गर्ने कुरो नगर न।
अह, कि तिमीसँग बसेर मैले पिएको थिएँ? तिमी बरु उल्टो कस्तो भएको थियौ खाएर, बियर खाएर। ए तिमी मलाई स्याहार्दैनौ होइन?
तिमी स्याहार्दैन ए, त्यो बच्चा मेरो भए पो म स्याहार्नु त नि, त्यो कसको बच्चा हो के थाहा त?
स्याहार्दैनौ? ए ल,
अनि तिमी कोसँग घुलमिल भएको हो मलाई के थाहा?
त्यसो भए कुरा सुन, मेरो कुरा सुन।
म किन स्वीकार्ने?
त्यसो भए कि भने म उजुर हालिदिन्छु चौकीमा गएर, कि भनेपछि मलाई पैसा चाहियो,
हाल्न त हाल, म डराउँदिनँ। म पैसा 1 रुपियाँ पनि दिन्न र तिमी अब बच्चा फाल्छ भने म पैसा दिन्छु, तिमी बच्चा फाला होइन।
पैसा देऊ, पैसा देऊ।
अब त्यो कसको बच्चा हो मलाई त्यो पनि थाहा छैन। अब त्यो मसँग घुलमिल भएको पनि जस्तो त लागेको थिएन त्यो दिन होइन। अब तिमी चाहिँ सायद त्यतिखेर अब कोही न कोहीसँग त भेट पनि भयो होला, कोहीसँग अब त्यो थाहा भएन होला नि त ड्रिङ्क पिएको बेलामा।
मलाई अरू केही थाहा छैन, मलाई चाहिँ पैसा देऊ, पैसा टन्न चाहिन्छ, पैसा देऊ, म यो जे गर्नु म आफै गर्छु होइन।
अनि अहिले त फाल्न मिल्छ नि त, अहिले त फाल्न मिल्छ नि त। पैसा कति कति लाग्छ र?
कति सतीको कुरै भएन नि, सिधै 5 लाख ल्याउ न मलाई।
5 लाख त यत्रो दिनु म त त्यो बच्चा फाल्नलाई कति लाग्छ त्यति मात्र दिने हो। तिम्रो अब त्यो बच्चा मेरो पनि होइन खासमा होइन। अब म सिधै भन्छु क्या, मेरो बच्चा होइन, त्यो अरूकै हुन सकिन्छ होइन। त्यो म बच्चा फाल्ने औषधि चाहिँ दिन्छु, त्यो औषधि खाएर बच्चा फाल।
तिमी फेरि नराम्रोसँग फसाउला नि फेरि, यति कुरा चाहिँ याद राख, याद राख।
किन फाल्ने? किन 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 फस्ने?
किन फस्दैनौ?
मैले के गरेको छु र त्यस्तो नराम्रो काम? मेरो यार मेरो घरमा बुढी छ, मेरो घरको बुढीले यो कुरो सुन्यो भने मलाई नराम्रो होला होइन।
गर्ने बेला चाहिँ नराम्रो गरिहाल्यौ नि।
यो कुरा आफ्नो मनमा राख,
आफ्नो आफ्नो इज्जत मात्रै तिमीलाई थाहा हुन्छ, मेरो चाहिँ इज्जत हुन्न, मेरो चाहिँ बुढो छैन, मैले उस बेला भनेको होइन, इन्द्र यसरी नहिँडौ नगरौ, अनि मेरो बुढो छ, बुढोले थाहा पायो भने मेरो घरबार बिग्रिन्छ भनेको होइन।
तिम्रो इज्जत भएको भए मैले
हे केही पनि हुँदैन भनेर तिमीले भनेको होइन।
मैले मैले मेरै करले लग्यो हो र तिमीलाई? मेरै करले घुम्न लग्यो हो र?
ए होइन होइन, अनि चाहिँ मैले लगाएको हो,
आफू खुब त्यतिखेर चटक देखाएर ओहो हिरोनी हिरोसँग बल्ल घुमफिर गर्न पायो, बल्ल घुम्न जान पायो भनेर खुब के अरे फनक फन्केर हिँड्ने। अहिले आएर यस्तो पेटमा मलाई मेरो पेट यस्तो भयो उस्तो भयो भनेर देखाउँदै हिँड्ने।
मलाई अरू केही थाहा छैन, मलाई चाहिँ खुरुक्क
अरू कसैको पनि बसिया हुनसक्छ नि त यार, मेरो मात्र बस्छ पेटमा बच्चा? कस्तो पागल कुरो गर्छौ?
तिम्रै हो, तिम्रै हो।
मेरै छ भनेर के ग्यारेन्टी छ?
म तिमीसँग हेलमेल गरिरहेको छु त, अनि अरू कसको हुन्छ भन त तिमी आफै।
प्रमाण छ, प्रुफ छ? कस्तो खालको कुरो गर्छौ? मसँग मात्र हिँडेछ नि तिमी। अब एउटा केटी मान्छे हो, केटी मान्छे हो, को कोसँग एउटा केटी मान्छे हो, को कोसँग घुलमिल हुन्छ त्यो अब त्यो आफैलाई थाहा होला के।
त्यो त मलाई थाहा छ कि कोसँग हिँडेको छ कोसँग हिँडेको छैन भन्ने।
त्यो बरु म सिधै बच्चा फाल्ने औषधि दिन्छु,
मलाई अरू केही थाहा छैन, मलाई सिधै पैसा ल्याऊ। तिमी मलाई स्याहार्न सक्दैनौ भने मलाई सिधै पैसा ल्याऊ, अरू मलाई केही थाहा छैन। होइन भनेपछि म केस गरिदिन्छु नि फेरि।
म तिमीलाई पैसा त्यही बच्चा फाल्ने औषधि दिन्छु, अरू मलाई अरू कुरा मलाई थाहा भएन, त्यही हो।
मलाई थाहा छैन, त्यो थाहा छैन, मलाई सिधै 5 लाख देऊ।
तिमी आफ्नो बाटो लागे पनि हुन्छ। र यो कुरा मेरो बुढीले थाहा भयो भने फेरि तिमीलाई नराम्रो हुन्छ नि, फेरि मेरो घरमा बुढी छ।
थाहा पाउँछ हो, बुढीले थाहा पाउँछ भने चाहिँ खुरुक्क मलाई पैसा देऊ, होइन भनेपछि म त सबै के अरे मिडिया सामु ल्याइदिने हो यो कुराहरू।
ए लैजाऊ, मलाई मतलब मलाई बाल छैन कि, मलाई मतलब छैन कि, जब यस्तो मिडिया हो कि जेसुकै होस् मलाई मतलब छैन।
यति चाहिँ बुझिराख है तिमीले।
तिमी आफ्नो बाटो लाग, तिमी आफ्नो बाटो लाग।
ल ल, यो कुरा चाहिँ याद गर, म बाटो लागेको छु, यो कुरा चाहिँ याद राख्नु।
तिमीलाई म 2 दिनभित्रमा म तिमीलाई बच्चा फाल्ने औषध दिन्छु, तिमी पिर नगर।